सम्पूर्णमा नमस्कार। आज हामी रूपपरक समालोचना प्रणालीको बारेमा छलफल गर्न गइरहेका छौँ। रूप भनेको के हो र रूपपरक समालोचना भनेको के हो भन्ने सम्बन्धमा हामी पहिला छलफल गर्छौँ है त। कुनै पनि वस्तुको निश्चित आकार, प्रकार, बनोट वा संरचना भए जस्तै साहित्यिक कृतिको पनि आफ्नै किसिमको आकार, प्रकार, बनोट र संरचना हुन्छ। त्यही साहित्यिक कृतिको आकार, प्रकार, बनोट र संरचनालाई रूप भनिन्छ, साहित्यिक रूप भनिन्छ। र साहित्यिक कृतिको आकार, प्रकार, बनोट, बुनोट लगायतका विविध पक्षहरू समेट्दै त्यसको मूल्याङ्कन गरिने जुन प्रक्रिया छ त्यसलाई हामी रूपपरक समालोचना प्रणाली भनिन्छौँ। रूपपरक समालोचना प्रणालीले कृतिको बनोट प्रक्रियालाई मात्रै हेर्दैन, कृतिलाई कसरी बुनिएको छ त भित्र, त्यो कृतिलाई कसरी बुनिएको छ, बाह्य संरचना, बाह्य आकार प्रकार मात्रै नभएर कृतिलाई कसरी बुनिएको छ, कसरी रचिएको छ, कसरी रचना गरिएको छ, त्यो भित्रका रचना पक्षलाई पनि सूक्ष्म ढङ्गले केलाउँदै साहित्यको मूल्याङ्कन गरिनुपर्छ भन्ने मान्यता रूपपरक समालोचना प्रणालीको रहेको छ। रूपपरक समालोचना प्रणालीले कृतिगत आकृति, कृतिमा हुने जुन सौन्दर्य र कृति संरचनाको बनोट र बुनोट र कृति संरचनाभित्रका मसिना अथवा सूक्ष्म पक्षहरूको जुन बुनोट प्रक्रिया छ, यी सम्पूर्ण पक्षहरूलाई केलाएर मात्र के गर्छ त साहित्यको मूल्याङ्कन गर्ने काम गर्छ। र साहित्यमा रूपपरक समालोचना प्रणालीको विकास कहिले भयो त भन्ने सन्दर्भमा कुरा गर्दा, अर्थात् यसलाई अझै बुझ्दाखेरि है, थोरै बुझौँ अझ फेरि, रूपलाई नै साहित्यको केन्द्रीय तत्त्व मानेर, रूपलाई नै साहित्यको केन्द्रीय तत्त्व मानेर गरिने समालोचनालाई रूपपरक समालोचना भनिन्छ। रूपलाई नै साहित्यको केन्द्रीय तत्त्व मानेर गरिने समालोचनालाई रूपपरक समालोचना भनिन्छ। अङ्ग्रेजी शब्द फर्मल क्रिटिसिज्मको नेपाली रूपान्तरण रूपपरक समालोचना हो। यसमा विषयवस्तुको भन्दा पनि त्यो कसरी संरचित छ, कसरी बनेको छ भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। यो समालोचना पद्धति 19औँ शताब्दीको अन्तिम दशकदेखि पाश्चात्य जगतबाट प्रारम्भ भएर विश्वव्यापी रूपमा फैलिएको पाइन्छ। यो समालोचना प्रणालीको विकासको कुरा गर्दाखेरि चाहिँ, समालोचना प्रणालीको विकासको कुरा गर्दा प्लेटो को नाम त लिनै पर्ने हुन्छ हैन। सर्वप्रथम ग्रिसमा हैन, ग्रिसका तार्किक मण्डली, यो चाहिँ ग्रिसमा गद्य शैली अथवा बोल्दाखेरि अथवा भाषण गर्दाखेरि व्यक्तिले कस्तो किसिमको कला प्रस्तुत गर्छ, कस्ता किसिमका शब्दहरू चयन गर्छ, कस्तो किसिमको वाक्यहरू गठन गर्छ भन्ने कुराको मूल्याङ्कन गर्ने क्रममा ग्रिसमा एउटा तार्किक मण्डली अथवा सोफिस्टहरू प्लेटो, अरस्तु र रोमका सिसरो, होरेस लगायतका विद्वानहरूले के गरे त, लगायतका विद्वानहरूले देखाएको जुन गद्यलय, शब्द चयन, अनुप्रासीयता, वाक्य ढाँचा, वाक्य पद्धति, अलङ्कार, कथन पद्धति र सङ्कथन प्रक्रियामा रूपपरक समालोचनाको आंशिक प्रारूपहरू चाहिँ अलिअलि भेटाउन सकिन्छ। प्लेटो मुख्यतया साहित्य विरोधी जस्ता देखिए पनि उनले निर्देश गरेका उपयोगी कला र ललित कलाको वर्गीकरण, साहित्यिक कलाको भाषिक माध्यम र विधागत वर्गीकरण, श्रव्य दृश्य विभाजन तथा कृतिको सजीव संरचना र चेतना सम्बन्धी कुराले साहित्यिक रूपतत्त्वलाई बाटो देखाएका छन्। र यसमा प्लेटोपछि उनका चेला अरस्तुले पनि यसलाई अगाडि लैजानको लागि उल्लेख्य भूमिका निर्वाह गरे। र त्यसपछि बिस्तारै यो नीतिपरक के अरे सरी रूपपरक समालोचना प्रणालीलाई अगाडि लैजानमा चाहिँ विभिन्न जर्मन विद्वान हैन, जर्मन र अङ्ग्रेजी साहित्यमा जुन आत्मवादी धारणा आयो, त्यो आत्मवादी धारणा आइसकेपछि चाहिँ जर्मनी विद्वान इमानुअल कान्ट, सेलर, हेगल हुँदै कलरिजको कल्पना सिद्धान्तसम्म आइपुग्दा पनि कृतिगत आत्मतत्त्व र बाह्य तत्त्वको बीच संश्लेषणात्मक समन्वय भएर अन्तर र बाह्य रूप तात्विक समीक्षण हुन थाल्यो र 19औं शताब्दीको उत्तरार्धतिर नीतिवादी र समाजवादी मान्यताका विरुद्धमा कृतिगत सौन्दर्य र स्वायत्तताको वकालत गर्दै कलावादको जन्म भयो र कला कलाका लागि भन्ने जुन कला कलाका लागि भन्ने मान्यता अथवा चिन्तन विकसित हुन थालेपछि मात्र प्रत्यक्ष रूपमा रूपपरक समालोचना प्रणालीले मूर्त रूप पाउन थाल्यो। त्यसरी 20औं शताब्दीको अन्त्यतिर आइपुग्दा यसका विभिन्न नामहरू देखा परे र यसलाई चाहिँ कतै रसियाली रूपवाद, हैन, रसियाली रूपवादको रूपमा लिइयो, अनि कतै नवसमालोचना, कतै सिकागो मण्डली वा सम्प्रदाय आदि नामले पनि चिन्न थालियो। यसलाई रुसी रूपवाद भनेर किन भनिएको त भन्दा यसलाई रुसी रूपवाद र शिल्पवाद पनि भनिन्छ। जस्तै मास्को भाषिक समूह र काव्य भाषा अध्ययन समाज जस्ता भाषिक समूहबाट यसको प्रवर्तन एवं विकास भएकोले यो दुवै भाषिक समूहहरूको प्रवर्तन र विकासमा क्रमशः रोमन याकोब्सन तथा भिक्टर स्लोभस्कीको योगदान उल्लेख्य मानिन्छ। यी बाहेक क्रुजेस्की, सेर्बा, मार, टिन्यानोम, मुकारोभस्की लगायतका विद्वानहरूले यी संस्थाहरूमा आबद्ध भई रूपवादी सिद्धान्तबारे योगदान पुर्याएका छन्। साथै रसियाली रूपवादको विकासमा यान्त्रिक चरण अनि अवयववादी चरण र व्यवस्थावादी चरण समेत को चाहिँ चर्चा गरिएको छ। यसरी हेर्दा यसलाई चाहिँ जुन प्राग भाषा वैज्ञानिक सम्प्रदाय, चेक संरचनावाद, रूपपरक समालोचना प्रणाली विकासको दोस्रो महत्त्वपूर्ण कदम हो। रोमन याकोब्सन, एन मुकारोभस्की, डोलोजेल र बेसे आदि प्रमुख हस्तीहरूबाट चेक संरचनावाद र रुसी रूपवाद, वर्णनात्मक भाषाविज्ञान, प्रतीक विज्ञान, अर्थविज्ञान, नव सौन्दर्यशास्त्र र साहित्यशास्त्रीय विधा चिन्तन प्रणालीबाट परिपोषित रहेको पाइन्छ। यसरी रूपपरक तथा शैलीपरक समालोचनाको सैद्धान्तिक र प्रायोगिक पूर्वाधार निर्माण गर्ने दिशामा महत्त्वपूर्ण प्राप्ति मानिन्छ। रोमन याकोब्सन भाषिक क्रिया र तिनका कोणहरूको निर्धारण गर्दै साहित्यिक भाषा अभिधा अर्थभन्दा सन्देश प्रधान, सौन्दर्य प्रधान, प्रकार्यात्मक प्रकार्यसँग सम्बन्धित ठहर्याए भने एन मुकारोभस्कीले साहित्यिक कृतिलाई भाषिक प्रतीक, संरचना र प्रतीकात्मक सौन्दर्य वस्तु ठहर्याए। एन मुकारोभस्कीले अग्रभूमि निर्माण र मानक विचलनको भाषिक शैली प्रतीकको रूपमा साहित्यिक कृतिलाई हेरी प्रतीकात्मक सौन्दर्य संरचना सम्बन्धी दृष्टिकोण अघि सारे र यसरी रूपपरक समालोचना प्रणाली बिस्तारै के भयो त, बिस्तारै अग्रपङ्क्तिमा अथवा बिस्तारै विकासतर्फ उन्मुख भएको देखिन्छ। यसरी फ्रान्सेली पाठकपरक समालोचना, त्यस्तै गरी कलावादी आन्दोलन, फ्रान्सेली पाठक व्याख्यापरक समालोचनाको प्रभावबाट पनि यो समालोचनालाई अघि बढ्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह भएको पाइन्छ। त्यस्तै गरी सिकागो मण्डलीको पनि हामी अघि चर्चा गरेको थियौँ, होइन। सिकागो मण्डलीले, जसलाई नव अरस्तुवाद पनि भनिन्छ, र यो सिकागो मण्डलीले पनि के गरेछ त, नेपाली के अरे सरी साहित्यको मूल्याङ्कन गर्दाखेरि साहित्यशास्त्रीय निष्ठा र विधागत रूपतात्विक अभिरुचिलाई आधार मानेर गरिनुपर्छ भनेको छ। त्यस्तै यसरी लेखकमुखी समालोचनाका विरुद्ध यो चाहिँ लेखकमुखी भएर, जम्मै लेखकमुखी भएर समालोचना गर्ने कि कृतिको समालोचना नगरेर लेखककै बढाइ चढाइ गरेर समालोचना गर्न थालियो। त्यसैले लेखकलाई मात्रै चिन्ने भन्दा पनि लेखकले लेखेको कृतिलाई पो चिन्ने हो त। लेखकले लेखेको कृति कस्तो छ, कसरी बुनिएको छ, कसरी बनेको छ, यी कुरालाई पो आधार मानेर कृतिको मूल्याङ्कन गर्ने हो, लेखकको अनुहार हेरेर मूल्याङ्कन गर्ने होइन नि त भनेर चाहिँ के गरियो त, लेखकपरक समालोचनाको विरुद्धमा रूपपरक समालोचना प्रणाली अघि बढेको पाइन्छ। यसरी अघि बढेको रूपपरक समालोचना प्रणालीका केही मान्यताहरू रहेका छन्। ती मान्यताहरूलाई चाहिँ हामी सरसर्ती यसरी प्रस्तुत गर्न सकिन्छ है त। साहित्यको व्याख्या विश्लेषणका लागि युक्तिहरू महत्त्वपूर्ण मानिन्छन्। साहित्यको व्याख्या एक नम्बरमा साहित्यको व्याख्या विश्लेषणका लागि युक्तिहरू महत्त्वपूर्ण मानिन्छन्। दुई नम्बरमा साहित्यलाई साहित्यका दृष्टिले मात्र हेर्नुपर्छ, समग्र दृष्टिले होइन। साहित्यलाई साहित्यका दृष्टिले मात्र हेर्नुपर्छ, समग्र दृष्टिले होइन। तीन नम्बरमा साहित्यमा परिचित वस्तुहरूलाई अपरिचित झैँ नवीनतम तुल्याइन्छ। साहित्यमा परिचित वस्तुहरूलाई अपरिचित झैँ नवीनतम तुल्याइन्छ। अनि अर्को छ, अर्कोमा चाहिँ साहित्यको मूल्याङ्कन कृतिकेन्द्री वा पाठकपरक ढङ्गले गरिनुपर्छ। साहित्यको मूल्याङ्कन कृतिकेन्द्री वा पाठकपरक ढङ्गले गरिनुपर्छ। त्यस्तै गरेर अर्को छ साहित्यिक कृतिको गठन प्रक्रिया, जस्तै साहित्यिक कृतिको गठन प्रक्रिया, प्रविधि, कला, भाषा शैली, विधागत परिणति, सौन्दर्य शोभा लगायतका कुरालाई केन्द्रबिन्दु मानेर मात्र साहित्यको रूपात्मक साहित्यको मूल्याङ्कन गरिनुपर्छ भन्ने अर्को मान्यता रहेको छ। त्यस्तै गरेर कला कलाका लागि, कला भनेको शैली, शिल्प र प्रविधि हो। त्यसैले कला कलाको लागि हुनुपर्छ भन्ने कुरालाई पनि यसले जोड दिन्छ। र अर्को छ कथा वा कथानक दुवैमा अन्तर हुन्छ। कथानक चाहिँ साहित्यिक तत्त्व मानिन्छ। त्यस्तै गरेर साहित्यिक परिवर्तन सामाजिक परिवर्तनसँग नभई स्वतः हुन्छ। साहित्यिक परिवर्तन सामाजिक परिवर्तनसँग नभई स्वतः हुन्छ। अनि यसका प्रमुख मान्यताहरू त मोटामोटी यति नै हुन्। कृति विशेषमा यसले चाहिँ कृतिकार भन्दा पनि कृतिलाई महत्त्व दिनुपर्छ भन्ने मान्यतामा जोड दिन्छ। यसरी यो नीतिपरक सरी रूपपरक समालोचना प्रणालीका मान्यताहरूलाई हेर्दै जाँदाखेरि यसले अरू पनि अरू केही मान्यताहरू जस्तै सातवटा मान्यता त हाम्रो भइसक्यो है हुन त। ल ठिकै छ, यति नै गरौँ। हवस् त, धन्यवाद।